माननीय सभामुखज्यू, जुन विषयमा हामीले छलफल गरिराखेका छौँ हिजोदेखि, यो छलफल पेचिलो छलफल भएको छ। छलफल बहसबाटै हामी माझिने, हामी अझ थप सशक्त हुने र अझ प्रभावकारी ढङ्गले कार्य सम्पादन गर्न सकिने अवस्था हुन्छ नै। र हामीले फेरि पनि बजेट निर्माणको कुरा, राजस्वको कुरा लिएर जे छलफल गरिराखेका छौँ, मैले चाहिँ यी मसिना कुराहरू कहाँ पुगे, कहाँ कति बजेट पुग्यो, कहाँ कति बजेट पुगेन भन्ने कुरा पनि यी असाध्यै महत्त्वका विषय हुन्, किनकि हामी जनताबाट निर्वाचित भएर आएका छौँ र हाम्रा मतदाताहरूले त्यो कुराको अपेक्षा गरिराख्नु भएको छ। हामीले यी कुराहरूलाई पनि सम्बोधन गर्नु छ। हामीले जे नीति ल्याइराखेका छौँ अथवा राज्यको जे नीति अवलम्बन गरिराखेका छौँ त्यसको जग आखिरी जे राजनीति गरिराखेका छौँ अर्थतन्त्रकै केन्द्रीकृत अभिव्यक्ति हो भन्ने कुरामा हामी बुझेकै विषय हो भन्ने मलाई लाग्छ। हाम्रो अर्थतन्त्रको केन्द्रीकृत अभिव्यक्ति संसदको सन्दर्भमा हामीले नीति तथा कार्यक्रम पारित गरिसकेका छौँ र हामी बजेट भाषण पनि यहाँ भइसकेको छ र त्यसको सामान्य छलफलमा हामी छौँ। दफावार छलफलमा जाँदै गर्दा धेरै कुराहरू प्रष्ट हुँदै पनि जालान्। फेरि पनि यो जो नीति निर्माण भइसकेको छ र हामीले पारित गरिसकेका छौँ, यसको लागि पनि म सभामुखज्यू मार्फत माननीय मुख्यमन्त्रीज्यू र कर्णाली प्रदेश सरकारलाई हार्दिक बधाई भन्न चाहन्छु। र जसरी बजेट हाम्रो माझमा चाहिँ पस्किनु भएको छ, कर्णाली प्रदेश सरकार र अर्थमन्त्रीज्यूलाई म सफलताको शुभकामना दिन चाहन्छु र कर्णालीले समृद्धिको बाटो मजबुत ढङ्गले अगाडि बढाउनेछ, म शुभकामना व्यक्त गर्न चाहन्छु। अब मलाई लाग्ने कुरा, बजेटको सन्दर्भमा लाग्ने कुरा, हाम्रो समग्र प्रणालीको कुरा गर्दा मेरा केही अनुभूतिहरू, मेरा केही भोगाईहरू, मेरा केही बुझाइहरू, मेरा केही सपनाहरूको विषयमा म केही थोरै कुराहरू राख्न चाहन्छु। सभामुख महोदय, हामीले विकासको मोडेलको कुरा गर्दै जाँदा, बजेट विनियोजनको कुरा गर्दै जाँदा हामी यो छलफल, यो आक्रोश किन अभिव्यक्त भइरहेको छ? हामी जनताबाट निर्वाचित भएर आएका जनप्रतिनिधि, यो आक्रोश किन पैदा भइरहेको छ? किन आज हामीमा सब सन्तुष्टि छैन? बजेट कर्णालीभन्दा बाहिर त कहीँ गएको छैन, कर्णालीभित्रै छ। यसको सन्तुलनको कुरा हामीले गरिराखेका छौँ। तमाम क्षेत्रका सम्बोधनका कुरा हामीले गरिराखेका छौँ। हामीले त्यो प्रयत्न पनि गरिराखेका छौँ। विगतमा पनि हामीले त्यो प्रयत्न गऱ्यौँ, अहिले पनि त्यो प्रयत्न भइरहेकै छ। तर पनि हामी सन्तुष्ट किन छैनौँ भन्दा मलाई लाग्ने कुरा हाम्रो विकासको मोडेल फेलियर मोडेल छ। मैले विगतमा पनि भने, म आफैले पनि 14 महिना सरकारको नेतृत्व गरेँ। यो विकासको मोडेल बदल्ने कुरा सामान्य कुरा छैन र यो परम्पराको पुच्छर समातेर हामी कर्णाली समृद्ध गर्न पनि सक्दैनौँ। त्यसकारण आज हामीले फेलियर विकासको मोडेलको पुच्छर समातेर बैतरणी तर्न हामी सक्दैनौँ। यो कुरा कोही माननीय मुख्यमन्त्रीज्यूको कुरा या अर्थमन्त्रीको कुरा मात्रै होइन।
हाम्रो समग्र मोडेलको कुरा हो। आज हामीले बजेट भाषण सुन्यौँ र छलफलमा छौँ आज, र सङ्घको बजेट पनि हामीले सुन्यौँ। कहाँ कता के के भइराखेको छ, कहाँ कता कति परिराखेको छ भन्ने कुरा पनि सायद अहिलेसम्म हामीलाई थाहा छैन। कहाँ डुप्लिकेसन हुने हो त्यो पनि थाहा छैन। सङ्घले गर्नुपर्ने के हो, प्रदेशले गर्नुपर्ने के हो खाका छैन, स्थानीय तहले गर्नुपर्ने के हो खाका छैन। यद्यपि संविधान त हाम्रा क्षेत्राधिकारहरू, एकल अधिकार र साझा अधिकारहरू तोकिएकै छन्। फेरि पनि यो सहकार्यात्मक प्रणालीको सरकार हो, प्रतिस्पर्धात्मक सरकार होइन। सहकार्यात्मक प्रणालीभित्रबाट पनि रचनात्मक प्रतिस्पर्धा गर्ने चाहिँ स्थिति हाम्रो बनिरहेको छैन। यसलाई बनाउनु पर्छ। समस्याहरू आएका छन्, समस्याहरू छन्। 7 वर्षको बच्चा त भयो गणतन्त्र, 7 वर्षकै बच्चा त हो गणतन्त्र। अरू देशको तुलनामा हामी धेरै अगाडि बढिसकेका छौँ, यो कुरा पनि सत्य हो। तर हामीले जसरी चाहिँ राजनैतिक परिवर्तनसँगै, व्यवस्था परिवर्तनसँगै जनताले आशा गरेको अवस्था परिवर्तन भने जस्तै गर्न हामीले सकिराखेका छैनौँ। बच्चा जन्मिने बित्तिकै दौडिहाल्दैन, यो कुरा पनि हामीले उत्तिकै हेक्का राख्न जरुरी छ। तर यति मात्रै भनेर सुख पाउने अवस्था पनि हाम्रो छैन। त्यसकारण आज हामीले विकासको मोडेल कसरी परिवर्तन गर्ने, विकासमा जनदिशा कसरी लागू गर्ने, जनताबाट अलग रहेर, जनताबाट अलग थलग रहेर हामी सङ्घले पठाइदिएको चाहिँ एक मुठी बजेट छरेर कर्णालीको समृद्धि हुन सक्दैन। त्यसकारण नयाँ बाटो हामीले खोज्नु छ, छलफल र बहस नयाँ चाहिएको छ। सभामुख महोदय, मलाई कहिलेकाहीँ यो छलफल र बहस अलि उल्टो जस्तो लाग्छ। हाम्रा यी छलफल र बहसहरू नीति निर्माण पूर्व हुनुपर्छ, हामीले उल्टो गरिराखेका छौँ। हाम्रा मतदाताहरूलाई सुनाउने कुरा एउटा कुरा होला, हामी यति लड्यौँ यति बोल्यौँ भनेर हाम्रो बहादुरिता चाहिँ प्रकट गर्ने एउटा पाटो होला, तर हामी यसरी अगाडि बढ्न सक्दैनौँ। हाम्रा छलफल र बहसहरू नीति निर्माण अगावै यो छलफल र बहस हामीले चाहिँ गर्नुपर्छ र हाम्रो यो संसदीय परम्परालाई मोडिफाई गर्न पनि जरुरी छ। हाम्रो शैली, संसदीय शैली चाहिँ चेन्ज गर्न जरुरी छ भन्ने मैले ठान्दछु। त्यसपछि नीति निर्माणको पाटो सँगसँगै हामीले बजेटका प्राथमिकताहरू के हुन्, उद्देश्यहरू के हुन् र कसरी हामीले ती पुरा गर्न सकिन्छ भन्ने विषयमा छलफल र बहस पनि त्यसरी नै लिनुपर्ने आवश्यकता देखिन्छ। जब नीति पारित भइसक्छ, बजेट भाषण भइसक्छ, त्यसपछि हाम्रो अहिलेसम्मको परम्परा, हाम्रो अहिलेसम्मको अभ्यास यो देखाउनका लागि, बोल्नका लागि र भन्नका लागि भनिने कुराहरू बाहेक अरू त केही छैन त। इतिहासले यही देखाउँछ त। त्यसकारण हाम्रो छलफल बहस गर्ने तरिकालाई, हाम्रो नीति निर्माण गर्ने तरिकालाई, हाम्रो बजेट निर्माण गर्ने तरिकालाई सुल्ट्यौँ। माननीय सभामुखज्यू मार्फत म सम्मानित सदनमा यो कुरा राख्न चाहन्छु। हाम्रो सहकार्यात्मक प्रणालीमा काम गर्दै जाँदा हामीले बजेट के ल्यायौँ, हामीले नीति के ल्यायौँ, नीति राम्रै ल्याउँदा ल्याउँदै पनि, बजेट राम्रो ल्याउँदा ल्याउँदै पनि कार्यान्वयन नभएका कुरा पनि त छन्। मन कटक्क खाने खालको स्थिति पनि त सिर्जना भएकै छ। किन भइरहेछ यस्तो भन्दा सङ्घीयता कार्यान्वयनको प्रश्न पनि उत्तिकै टटकारो बनेको छ। चाहे वित्तीय सङ्घीयताको कुरा गर्नुहोस्, चाहे प्रशासनिक सङ्घीयताको कुरा गर्नुहोस्, चाहे कानुनी सङ्घीयताको कुरा गर्नुहोस्, यो सबै कुरामा तादाम्यता मिलिराखेको मैले देखिराखेको छैन। मेरो भोगाई नासु खरदारभन्दा माथिको जनशक्ति 60% अहिलेसम्म पनि सायद पुरा भएको छैन। यो अवस्था छ हाम्रो प्रशासनिक क्षेत्रको। त्यसमा पनि दक्षता कति छ, यो अवस्था छ हाम्रो। हामीले चाहिँ प्रहरीको कुरा गऱ्यौँ, हाम्रा ऐन कानुनहरू हामीले अलिकति हाम्रो सापेक्षतामा लागू गर्ने कुरा, निर्माण गर्ने कुरा पटक पटक उठाइएको पनि छ। चाहे त्यो विकास समस्या समाधान समितिको बैठकमा होस्, चाहे समन्वय परिषदको बैठकमा होस्, चाहे मुख्यमन्त्रीहरूको फोरम मार्फत होस्, धेरै कुराहरू हामीले उठाउँदै आइरहेका छौँ। मैले कतै जफाफ दिन खोजे जस्तो भान नपरोस्, मैले आफ्नो अनुभूतिको कुरा राख्दैछु। माथिल्लो क्षेत्रमा, विशेष गरी हिमाली क्षेत्रमा, कर्णालीको कुरा मात्रै होइन, आर्थिक वर्ष मिल्दोजुल्दो छैन हिमाली क्षेत्रको लागि। अबदेखि काम सुरु हुन्छ त्यहाँ, तर अब असारमा आर्थिक वर्ष सकिन्छ त्यहाँ, कति बेला काम गर्ने, यो खालको पीडादायक अवस्था पनि छ त्यहाँ। मूल्यको कुरा छँदैछ हाम्रो बाटोघाटोको कारणले, तर मौसमको कारणले काम गर्ने वातावरण पनि त्यहाँ छैन। हाम्रा ऐन, हाम्रा सार्वजनिक खरिद ऐनहरू बजेट कार्यान्वयन हुँदैन, एउटा त जनशक्तिको कारणले, अर्को हाम्रो ऐन कानुनका कारणले। यी तमाम समस्याहरू हामीले झेल्दै आइराखेका छौँ। त्यसकारण हामीले रिफर्म गर्नुपर्ने कहाँ कहाँ हो, सुधार गर्नुपर्ने कहाँ कहाँ हो, हामीले छलफल र बहस त्यता थाल्नुपर्ने भएको छ, अन्यथा हामी ठाउँमा पुग्न सक्ने खालको स्थिति म देख्दिनँ। त्यसकारण यो बजेट कहाँ धेरै पर्यो, कहाँ थोरै पर्यो, यसलाई पनि सन्तुलन गर्नुपर्छ भन्ने मान्यता मैले पनि राख्छु। तर हाम्रा समस्याहरूको चुरो कुरा यता छ, यी समस्याहरूको समाधान हामीले कसरी गर्ने भन्ने कुरा चाहिँ आजको आवश्यकता हो भन्ने लाग्छ। र यो सँगसँगै हाम्रा आवश्यकताहरूका पहाडहरू धेरै ठुला छन्। यी ठुल्ठुला पहाडहरूलाई, आवश्यकताका पहाडहरूलाई चुम्नको लागि हाम्रो बजेट सीमित छ। यो बीचको अन्तर्विरोध कसरी हल गर्ने? सायद राजस्व वृद्धिको कुरा पनि यतै होला। त्यसकारण हामीले 10,000को सोच अगाडि बढाइयो, कानुन निर्माणको प्रक्रिया ढिला भयो। म सरकारबाट बाहिरिँदै गर्दा मेरो टेबलमा आइपुगेको थियो, कार्यान्वयन गर्न भ्याइएन। त्यसका क्षेत्रहरू वन, कृषि, पर्यटन, IT, खानी, तमाम क्षेत्रमा चाहिँ जनशक्तिको उपयोग गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। हाम्रो बजेटको गतिशीलता, बजेटलाई गतिशील बनाउने भने त मानवीय शक्ति नै होला नि। यसको परिचालनमा तादाम्यता हाम्रो मिलिरहेको छैन। त्यसकारण हामीले चाहिँ वनमा आधारित, कृषिमा आधारित उद्योगहरू खोलेर मात्रै हामी छिटोभन्दा छिटो अगाडि बढ्न सक्छौँ, किनकि हाम्रो चाहिँ अभ्यस्त जनशक्ति त्यहीँ छ। थोरै मात्रै दक्षता अभिवृद्धि गर्दा हामी धेरै माथि उठ्न सक्ने सम्भावना बोकेको क्षेत्र हो त्यो। त्यस्तै केही निश्चित माइनिङका क्षेत्रहरू, टुर्मालिन काइनाइटका कुराहरू छन्, तामाखानी फलामखानीका कुराहरू छन्, हाम्रो पानीको कुरा पनि छ। यो ढङ्गले पनि हाम्रा चाहिँ गतिविधिहरू अगाडि बढाउन सक्छौँ। त्यसका लागि हाम्रो यो थोरै बजेट त तानातान छ। मैले योभन्दा अगाडि पनि राखेँ कि हामीले जनपरिचालनको दिशा अवलम्बन गरौँ। हाम्रो बजेट 32-33 अर्बले पुग्दैन, हामी खरबकै बनाऊँ, जनपरिचालनको दिशा अवलम्बन गरौँ भन्दा यो हाँसोको विषय पनि बन्न पुग्छ। हाम्रा कानुनी संरचनाहरू त्यस्तै छन्, त्यसकारण हामी राम्रो कामको लागि फुक्का फाल हालेर जान सक्ने खालको स्थिति हाम्रो छैन। अब बजेट विनियोजन गर्ने, स्थानीय तहहरूलाई बजेट पठाउने, त्यो बजेट सङ्घले मनपरी ढङ्गले फिर्ता गर्ने, स्थानीय तहहरू दायित्व तिर्न नसकेर हैरान र परेशानी पर्ने, यो खालको विडम्बना पनि हामीले बेहोर्दै आइराखेका छौँ। काम गर्दै गइराखेको अवस्थामा बजेट तानिदिइसकेपछि हैरान परेशान परिराखेका छन् हाम्रा पालिकाहरू। त्यसकारण हामीले यसलाई कसरी सन्तुलन गर्ने, स्थानीय तहको र हाम्रो बिचको चाहिँ सहकार्यलाई कसरी अगाडि बढाउने, जनपरिचालनको मोडालिटी अन्तर्गत हामीले कम्तीमा लक्षित वर्गलाई टार्गेट गरिएको बजेट बैङ्कहरूले एक ढङ्गले दुरुपयोग गरिराखेका छन्। त्यो गाउँमा पुग्न सकिरहेको छैन, त्यो लिमीमा पुगेको छैन, त्यो नेप्कामा पुगिरहेको छैन, त्यो सालदाङमा पुगिरहेको छैन। त्यसकारण लघुवित्तीय बैङ्कको कन्सेप्ट अगाडि सारियो। हाम्रो एकल अधिकारभित्र पर्छ। हामीले सङ्घलाई अनुरोध गऱ्यौँ र त्यो चिठी सायद एक महिना जस्तो भयो राष्ट्र बैङ्कमा पुगेको छ। त्यो लक्षित वर्गसँग सम्बन्धित चाहिँ बजेट बैङ्कले जो परिचालन गर्ने कुरा हो त्यसलाई चाहिँ हामीले यता तान्न सक्दा हामीले वान डिजिटमा लोन प्रवाह गर्न सक्थ्यौँ नि त। कसैलाई 3%मा दिन्थ्यौँ होला, कसैलाई चाहिँ 5%मा दिन्थ्यौँ होला, कसैलाई 7%मा दिन्थ्यौँ होला, कसैलाई 9%मा दिन्थ्यौँ होला। विषय हेरेर जनतासँग जोडिने एउटा माध्यम थियो नि त त्यो, हाम्रो राजस्व वृद्धि गर्ने माध्यम थियो नि त एउटा त्यो। हामी किन जाँगर गर्दैनौँ यस्ता कुराहरूमा? रोजगार दिने कुराहरूमा एउटा चाहिँ मेकानिजम बनाऊ। हामीसँग कर्मचारीहरूको सङ्ख्या अपर्याप्त छ, एउटा अस्थायी टाइपको मेकानिजम खडा गरौँ, काम गरे गरे नगरे एक्सन लिने खालको चाहिँ परिपाटी सिर्जना गरेर हामीले चाहिँ 10,000लाई रोजगारी सिर्जना गरौँ न्यूनतम भन्यौँ। यसमा पनि हामी किन गोलमोटल जस्तो भयौँ? यो कुरा मलाई पनि कहीँ न कहीँ लागेकै छ। अर्को कुरा, हामीले बजेट निर्माण गरिराखेका छौँ, बजेट पठाइराखेका छौँ, यहाँ बिचौलिएको कुरा गरिराखेका छौँ, झ्यालका कुरा गरिराखेका छौँ, पुवालका कुरा गरिराखेका छौँ, त्यहाँ पुवाल टाल्ने कुरा गरिराखेका छौँ। त्यसको म एउटा मात्रै उपाय देख्छु, अरू उपाय पनि थुप्रै छन्। त्यो मध्येको एउटा उपाय म के भन्न चाहन्छु भने हामीले अनुगमन प्रभावकारी ढङ्गले गरौँ। हाम्रो डिजाइन के थियो, हाम्रो एस्टिमेट के थियो, हाम्रो लक्ष्य के थियो, त्यो अनुसार काम भएको छ कि छैन भन्ने कुरा कडाइपूर्वक हामीले चाहिँ अनुगमन गऱ्यौँ भने सायद अर्कोचोटिदेखि यदि झ्यालबाट आएका छन् भने पनि ती चाहिँ फेरि नआउने हुनेछन्। हामीसँग एउटा अर्को संरचना छ, जिल्ला समन्वय अथवा जिल्ला सभा। त्यो जिल्ला सभालाई हामीले ठिक ढङ्गले परिचालन गर्न सकिरहेका छैनौँ। मैले अलिकति त्यसलाई चाहिँ कानुनी सुधार गर्ने, ऐन बनाउने चाहिँ प्रयत्न पनि मैले गरेँ, भ्याइएन। तर चाहिँ जिल्ला सभा, जिल्ला समन्वय मात्रै नभनौँ, जिल्ला सभालाई चाहिँ ठिक ढङ्गले परिचालन गर्नेतिरबाट हामीले सोचौँ। आज जवाफदेही बनाऔँ। काम नपाएर बसिराख्नु भएको छ साथीहरू, हामीले काम दिने बिजनेस दिन सकिराखेका छैनौँ। यो कुरा पनि ओझेलमा नपरोस् भन्न म चाहन्छु। त्यसकारण हामीसँग भएको समग्र तागतलाई एकीकृत ढङ्गले, व्यवस्थित ढङ्गले कसरी परिचालन गर्ने भन्ने कुरा आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। र जे चिज छ जनतासँगै छ। यो राजनीतिक परिवर्तनको तागत पनि जनतासँगै थियो, यो व्यवस्था परिवर्तनको तागत पनि जनतासँगै थियो।
तपाईँ हामी पनि जनताकै छोराछोरी त हौँ। आज अवस्था परिवर्तन गर्ने तागत पनि जनतासँगै छ, त्यहीँ खोज्ने हो, त्यहीँ सहकार्य गर्ने हो। त्यसकारण मैले यहाँ धेरै कुरा भन्नु छैन। हामी सबै जिम्मेवार बनौँ, जवाफदेही बनौँ र समृद्ध कर्णाली निर्माण गर्ने एउटा सङ्कल्प गरौँ। हामीले गर्नुपर्ने सङ्कल्प यही हो आज। त्यसकारण एउटा सङ्कल्प एकताको प्रतीकको रूपमा यो संसदलाई उभ्याउन सक्छौँ कि सक्दैनौँ, साथ लिएर जान सक्छौँ कि सक्दैनौँ भन्ने चुनौती छ। तर पनि हामीले यो चुनौतीको सामना गर्नुपर्छ। हामी एक ठाउँमा उभिन पर्छ र प्रदेशलाई समृद्ध बनाउनुपर्छ। म यो कुरा पनि राख्न चाहन्छु, बजेट वक्तव्य सुन्दै गर्दा कर्णाली विकट छ, पर्यटकीय क्षेत्रबाट हामीले चाहिँ हाम्रो छिमेकी राष्ट्र चाइना र भारतलाई चुनौती दिन सकिने एउटा चाहिँ सकारात्मक चुनौती दिन सकिने एउटा चाहिँ सम्भावना बोकेको क्षेत्र पर्यटन हो। अघि पनि यहाँ कुरा उठे, यो पर्यटनलाई व्यवस्थित गर्नको लागि हामीलाई यातायातको खाँचो छ। त्यसकारण यो यातायातको मार्ग हाम्रो हवाई मार्ग पनि छ, हाम्रो सडक मार्ग पनि छ। त्यसको अलावा हामी त्यसका विकल्पहरू पनि खोजौँ। पोडोको लागि पनि एउटा अध्ययन गरौँ, सर्वे गरौँ, डिपिआर गरौँ भन्ने कुरा राखिएकै छ। त्यसो गर्दा हामी यहाँबाट 2 घन्टामा लिमी पुग्न सक्छौँ। जब हामी सुर्खेतबाट 2 घन्टामा लिमी पुग्छौँ, धार्मिक हिसाबले कैलाश मानसरोवर असाध्यै महत्त्वको ठाउँ हो। हामीले इन्डियाबाट लाखौँ पर्यटकहरू भित्र्याउन सक्छौँ। हामीले पर्यटक भित्र्याउने कुरा मात्रै होइन, त्यसबाट हुने आम्दानीको कुरा, त्यसबाट चाहिँ राजस्व बढाउन सकिने कुरा, त्यसको लागि हामीलाई कति लाग्ला? धेरै लाग्यो, 1 खरबै लाग्ला। कि हामीसँग एक खरब बजेट सङ्कलन गर्न सक्ने तागत छैन? मात्रै हामीले 2-4 किलोमिटर निर्माण गरौँ, देखाइदिउँ, जनताले आफै बनाउँछ, आफै हाल्छ जनताले सेयर। मैले उदाहरणको लागि यी र यस्ता नयाँ कामहरूको थालनी गरौँ। त्यसो गर्दा चाहे मेरो कुरा होस्, चाहे अरू कसैको कुरा होस्, हामीले 7 वर्षसम्म गरेका कामहरूको गति हेर्दा केही पनि नभएको भने जसरी अभिव्यक्त जे आउँछन् कतिपय सन्दर्भमा, त्यस्तो होइन। कर्णाली धेरै माथि उठेको छ, तर आवश्यकताका आधारमा धेरै तल छ। फेरि पनि हामी एउटा रिस्क मोलौँ, केही नयाँ कामहरू गरौँ, चाहे यातायातको कुरा होस्, चाहे खानेको कुरा होस्, चाहे पानीको कुरा होस्। 1-2 वर्ष हाम्रो कनिका छालाई रोक्दा पनि के नै बिग्रिन्छ र? आँटौँ न त्यो कुरा, हामी सबैले आँटौँ त्यो कुरा। त्यसकारण अलिकति नयाँ ढङ्गले सोचौँ। र आज कर्णालीलाई जसरी मान्छेहरूले भुइँ खोर्सिने कुखुरा देखिराखेका छन्, बाज बनाउँ न एकचोटि हामी, यो सङ्कल्प गरौँ न हामी। नेतृत्वमा को हुन्छ को हुँदैन छोडिदिउँ, मिलेरै गर्न सकिन्छ। नेतृत्वमा एउटा कोही प्रतिनिधि पात्र होला। हिजो महेन्द्र शाही हुनुहुन्थ्यो, जीवन शाही हुनुहुन्थ्यो, मैले पनि नेतृत्व गर्ने अवसर पाएँ। अहिले चाहिँ मुख्यमन्त्री हेमलाल कँडेल हुनुहुन्छ। हामी व्यक्ति को छौँ को छैनौँ छोडिदिउँ यी कुरा। कर्णालीका पीडातिर फर्क्यौँ, कर्णालीका सम्भावनातिर फर्क्यौँ र अगाडि बढौँ।
त्यसकारण म चाहिँ निहित र कुण्ठित स्वार्थको पछाडि म लाग्ने छैन। यो म र मेरो दलको प्रतिबद्धता हो। त्यसकारण बजेट आएको छ, यो बजेटको छलफलको प्रक्रिया पनि अझै बाँकी छ। हाम्रा संवैधानिक दायराभित्रबाट यसलाई थप प्रभावकारी कसरी बनाउन सकिन्छ, प्रभावकारी पनि बनाऊँ र प्रभावकारी ढङ्गले कार्यान्वयन गरौँ। म सरकारलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।